यस्तो गर्ने, हेरेर हान्ने, कहाँनिर जरोवाला छ, यहाँ जरो छ नि, यो यसरी यो निकाल्ने, यो
हजुर। ए
हातमा एकदम विचार, आँखाले हेरेर हान्ने। फेरि सबै इन्द्रियहरू एकैचोटि चलाउनु पर्यो, आँखा पनि चलाउनु पर्यो। यस्तो ट्याक्क यो समाउने, यसरी यो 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 यस्तो गरिहाल्ने, यो माथिको पनि यस्तो हान्ने, यो यस्तो निकाल्ने, यो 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 निकालिहाल्ने, यो यस्तो यसरी।
ल सर, ल। सर हवस्। हजुर। ए हजुर सर,
यो तपाईँको के हुन्छ बुझ्नुभयो? अब डबल फाँसी यस्तो हुन्छ तपाईँको, यो खन्यो कि यस्तो खन्यो, फेरि यो बन्द गरेर यो गर्ने, यस्तो होइन,
डबल फाँसी हुने हो सर? अँ। ए
यस्तो होइन कि यो सँगै सँगै यसरी हो। यो जहाँ जहाँ जरोवाला छ ट्याक्क समातिहाल्ने, यो यस्तो हो त,
हात पनि साथै कुटो पनि साथै।
ए हो त।
यस्तो यस्तो गर्ने हो। ल अब एकचोटि गर्नुहोस् त। अब
ल सर, ल्याउनुहोस् ल्याउनुहोस्। यस्तो होइन सर,
अलि अलि नजिक आएर गर्नु त।
अब भिडियो गर्नु लागेको होइन। ल यस्तो होइन सर?
अब बिस्तारै बिस्तारै, सुरु सुरुमा यस्तै हुन्छ।
ए यस्तो यस्तो होइन सर? अँ यस्तो है त, यस्तो।
यस्तो यो जुन जरा यो लाहीलाई त्यहीँ छोडिदिए पनि हुन्छ,
ए ल। ए
लाही त्यहीँ छोडिदिए पनि कुहिन्छ, यो जरावाला हो।
अँ यस्तो हुन्छ सर।
तर अलि माथि माथि हान्नुभएको छ तपाईँले, तल जराबाट हो त्यो फेरि उता छोपियो, उता हो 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 यो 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 यहाँ यहाँ ठुलो तपाईँको गल्ती भयो, यहाँ यहाँ तल, यहाँ तल ठुलो पसिसक्यो कि यस्तो गरेर यो यो हो यो हो।
ए तल हान्ने यसरी सर। ए ल ल ल ल ल, यता सर, यता। ल ल ल ल, यस्तो हुन्छ सर। अँ कहाँ हातमा लागेपछि सर के हुन्छ?
हातमा आँखाले हेर्ने, हात कहाँनिर छ भनेर आँखाले हेर्ने।
हस् हस् हस्,
हो हो, यस्तो हो, यस्तो यस्तो गरेर तपाईँको काममा एकदम ध्यान दिएर गर्नुपर्छ।
यस्तो हुन्छ। ए ल ल, आजबाट पर्फेक्ट भयो सर है। ल यस्तो हुन्छ।
हो हो, यस्तो अझ उता बाउसो बन्द गर्ने हो नि त।
ए
यो बाउसो चलेको बेला यो हात तपाईँको बन्द हुन्छ।
ए यस्तो यस्तो गर्दै हुने सर।
हो हो हो, अरे तपाईँको फेरि यो भएन कि, तपाईँ फेरि यो बाउसो बन्द नगर्ने, यो कति सजिलोसँग बिस्तारै यस्तो यस्तो गर्ने, यो टिप्दै गर्ने, यो यसरी आउँछ कि यो कति राम्रोसँग यो हुन्छ।
ए ल ल सर, फेरि गरौँ ल। ल हस्,
ल यो अब यसपछि
यसलाई के गर्ने सर?
यसलाई यस्तो गर्ने, धेरै तल नगर्ने, यस ट्याक्क गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो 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 गरेर यसलाई यसरी निकालिदिने।
हजुर। ए
ल ल हेर्नुहोस् त, अब यो ढिपको छ नि, यसमा पनि
ल सर, ल हस् सर,
बहुत राम्रो हुन्छ। ल अब यो तपाईँको यो ठाउँमा यो यस्तो यस्तो छानेर यो सुक्ने ठाउँमा फाल्ने होइन, यो जरा कुहिने खालको छ नि, यसलाई यहाँ माथि यस्तो गरी छोडिदिने यो, तर फेरि यस्तो टिप्नुपर्छ यहाँबाट।
ल ल फेरि फेरि सर है। हजुर। यसलाई ए ल सर, अब यता हेर्नु सर एकपल्ट फेरि है।
यो अब यहाँ सुक्छ,
यसलाई के गर्ने सर?
त्यसलाई त त्यसलाई सुकाउनेमा हाल्ने, सुकाउनेमा हो, त्यो जरा हालिहाल्छ त्यो।
ए सुकाउनेमा। ए यस्तो हुन्छ सर,
पानी कहाँ छोड्या त यो त केमा केमा।
हो यस्तो गर्ने,
यस्तो हुन्छ।
डल्ला मार्नु पर्दैन,
ए डल्ला नमार्ने हुन्छ।
डल्ला नमारे त राम्रै हुन्छ, नमारे पनि हुन्छ, मारेपछि बिग्रिने हुँदैन।
अहिले बाउसो त रोकिया छैन, बाउसो त रोकिया छैन अहिले।
बाउसो रोकिएको छ, अर्को हात फटाफट चलेको छैन।
ए बाउ हात।
बाउ हात हो कि अब त्यो घाँस झार्ने हातलाई यो त त्यसैले 2-4 दिन अभ्यास गऱ्यो भने यो राम्रोसँग हुन्छ।
ए
ऊ त्यहाँ एउटा छुटेको छ, यो हो, यो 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 त्यही खतरा हो।
यो हो सर, यो खतरा हो फेरि।
खतरा खतरा चिनिराखेर त्यस्तो गर्ने। त्यसपछि
यसलाई त राख्दैन राख्ने हुन्छ सर। यसलाई कहाँ फाल्ने सर अब?
यसलाई सुकाउने ठाउँमा फाल्ने, यो सब सुकाउने ठाउँमा फाल्ने।
ए सुकाउने ठाउँमा हो यो। हुन्छ ए ल हस्।
यस्तो।
यो भुँड नभएको ठाउँमा त दुई हात लाउनु पर्दैन।
अब त्यहाँ कति छोपिसकेको छ तपाईँको अर्को हात चलेको छैन। अब एउटा मात्रै भयो भने एउटा त यहाँ उयो एउटा हेर्नुहोस् त, यो तपाईँले छोडेको यसरी यसरी यो हो, त्यसरी आउँछ।
ओहो, ए एउटा यता पनि आयो सर, त्यसलाई ख्याल गर्ने।
त्यसलाई एकदम ख्याल गर्ने।
आहा,
भोलि कहाँ अब गडो खन्नु छ कि खोजिरहेको।
यहाँ छोपियो, यहाँ छोपियो, यहाँ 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 यस्तो यो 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 यस्तो यो यहाँ यस्तो यस्तो यो हो यो यो तलको गहिरोलाई बराबर मिलाइदिए पनि हुन्छ।
कता छ यो सर? यता यता ए ए ल ल्याउनुहोस् ल्याउनुहोस्।
त्यो फर्सीको उतापट्टिको, यता फर्सीतिरको त्यो गहिरो अब चाहिँदैन।
यताको यो हो सर। यो सागलाई त केही फरक पर्दैन सर, यता यसलाई त निकाल्नु पर्दैन कि
त्यसलाई यसलाई ठाउँ सानो भइरहेको छ फर्सीलाई, हुन्छ अब ठिकै छ।
यस्तो हो नि सर। ल
अब त्यो ढिप्को पनि निकाल्नुहोस्। ढिप्को भन्ने बुझ्नु भएको छ नि, हो
बुझिसकेँ बुझिसकेँ, बुझेको छ बुझेको छ। यो यताको आली, यो यो
हो, आली आली भन्छन् यतातिर। हो, अलि अलिक गहिरो, तर जरो माथिबाट माथि पात मात्रै काट्ने, जरो त्यहीँ छोडिदियो भने फेरि कलाउँछ त्यो, तलैबाट उखाल्ने।
ए तल्लैबाट खेल्ने। ल
उता पर छेउसम्मको त्यो दुबो, ठुलो दुबो छ त्यहाँ पर एउटा, हो, त्यो जडामा अलिक तल गहिरो हान्ने हो।
यो यस्तो हो नि सर।
हो, यस्तो गरेर अब यो यी गरामा भएको पछिको झार कस्तो हुन्छ हेर्नु होला, अरू गरामा कस्तो झार आउँछ हेर्नु होला।
हजुर,
त्यसपछि ठिक लागेमा यो अभ्यास गर्नु होला, नभए आफ्नो तरिकाले गर्नु होला।
नभए आफ्नो तरिकाले गर्नु होला। हवस् ल,
ल ल, अब आजलाई अब यति गरौँ।
हवस्।
अब अर्को दिनमा हामी अर्को सेसन गरौँला। त्यो पनि त्यस्तो गरेर निकालिदियो भने यस्तो हुन्छ।